समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल। नमस्कार, आजको राशिफलमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2076 साल आश्विन 1 गते बुधबार। दर्शक महानुभाव, आज हामी अलिकति फरक शैली उपस्थित भएका छौँ। अहिलेसम्म यतिन्जेलसम्म समाचारपार्टी.कमको राशिफलमा तपाईँले मलाई सुन्दै हुनुहुन्थ्यो। आजबाट पण्डित तारानाथ पराजुली मार्फत तपाईँ अब राशिफल सुन्न सक्नुहुनेछ। सँगसँगै उहाँले अझ धेरै तपाईँलाई तपाईँका जिज्ञासाहरू मेटाउनु हुनेछ भन्ने मलाई अपेक्षा छ। आजको दिनमा उहाँसँग सहजीकरण गर्नका लागि म तपाईँहरूसँग उपस्थित भएको छु। अब उहाँबाट आज तपाईँले असोजको 1 गते विश्वकर्मा पूजाको दिन एउटा महत्त्वपूर्ण पूजा पनि हो। आजको दिन महत्त्वपूर्ण पनि दिन हो। त्यसकारण उहाँलाई आज हामी स्वागत गर्छौँ। सहजीकरणका लागि मात्र आज म उपस्थित भएको छु। आज यो पावन दिनमा यति धेरै माया तपाईँहरूले गर्नुभएको छ। यो मायाका लागि अझ सार्थक बनाउनका लागि समाचार पार्टीले गुरुलाई एउटा खालको जिम्मा दिएको छ र यो जिम्मा उहाँले तपाईँहरूका निमित्त पुरा गर्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। ढिलो नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, एकदम।
आजदेखि समाचारपार्टी.कममा म राशिफल भन्दैछु, दर्शकहरूका लागि श्रोताहरूका लागि म राशिफल दिँदैछु भन्दा कस्तो लागिरहेछ खास?
एकदमै आनन्द आइरहेको छ। पहिला पनि फोनहरूबाट देखिरहेको हुन्थ्यो समाचार पार्टीवाले अरूलाई सेवा दिएको। त्यहाँ चाहिँ आज आफै आएर आफूले जानेको केही कुराहरू दिन पाउँदा एकदमै खुसी लागिरहेको छ।
हुन्छ, भोलिबाट तपाईँले आफ्ना दर्शकहरूलाई आफैले सहजीकरण गर्नुहुनेछ अनि राशिफल लगायतका विषयहरू तपाईँले जानकारी दिनुहुनेछ। यो बीचको मेरो जिम्मा अब तपाईँलाई सरेको छ। ती कुराहरू अब बिस्तारै हरेक दिन तपाईँले आफ्ना दर्शकहरूमाझ आफ्ना श्रोताहरूमा सेयर गर्न सक्नुहुनेछ। आज लागौँ आजको अब पञ्चाङ्गतर्फ। आजको अवस्था कस्तो छ, यो तिथि मितिको विषयमा कुराकानी गरौँ।
आज मिति विक्रम संवत् 2076 साल आश्विन महिनाको 1 गते बुधबार रहेको छ। तदनुसार इस्वी संवत् 2019 सेप्टेम्बर 18 तारिक रहेको छ भने नेपाल संवत् 1139 आश्विन महिनाको कृष्ण पक्षको चतुर्थी तिथि रहेको छ। आज नक्षत्र चाहिँ अश्विनी रहेको छ, योगमा व्याघात रहेको छ, करण चाहिँ बालव नाम गरेको करण रहेको छ। समग्रमा यो आजको पञ्चाङ्ग भयो। अनि आज विशेष गरेर विश्वकर्मा पूजन दिवस रहेको छ। अघि पनि हजुरले भन्नुभयो, आज विशेष गरेर भगवान विश्वकर्माको पूजन अर्चन गर्ने दिन रहेको छ। विशेष गरेर हतियारहरू, सवारी साधनहरू पूजा गर्ने, त्यसपछि विश्वकर्मा भगवानलाई प्रसन्न बनाएर सधैँ सुरक्षित रहने, सुरक्षित तरिकाले हतियारहरू प्रयोग गर्नको लागि, सुरक्षित तरिकाले सवारीहरूमा यात्राहरू गर्नको लागि आफ्ना आफ्ना सवारीहरू, आफ्ना आफ्ना हतियारहरू पूजा गर्ने दिन रहेको छ। म यहीँबाट सम्पूर्णमा विश्वकर्मा पूजन दिवसको शुभकामना पनि दिन चाहन्छु।
जस्तो आजसम्म हामीले चाहिँ अब आजको पञ्चाङ्ग र राशिफल मात्रै दिँदै थियौँ। अब चाहिँ कुन दिन कति बेला राम्रो समय र कति बेला नराम्रो समय, कुन बेलामा चाहिँ दर्शकहरूले आफ्नो साइत गर्ने या कुनै नयाँ काम गर्ने या नगर्ने कस्तो छ अवस्था दिनको बारेमा जानकारी पनि दिँदैछौँ। अब आज आश्विन 1 गते कुन बेला कस्तो छ यसको बारेमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर, आजको दिनमा चाहिँ विशेष गरेर हरेक दिन फरक फरक प्रकारको बेलाहरू हुन्छन्। त्यही अनुसार हामी कहिलेकाहीँ काममा जाँदा सफल भइन्छ, कहिले असफल भइन्छ। त्यसमा पनि बेलाहरूको विभिन्न महत्त्व, बेलाहरूले चाहिँ त्यहाँ खेल खेलिरहेका हुन्छन्, हामीलाई थाहा हुँदैन। त्यो चाहिँ हामीले हेरेर जानुपर्ने हुन्छ। त्यस्तैमा म चाहिँ आजको आश्विन 1 गतेको बताउन गइरहेको छु। यसमा चाहिँ विशेष गरेर हामीले राहुकाल चाहिँ बार्नुपर्ने हुन्छ। राहुकालमा चाहिँ आफ्ना नयाँ कार्यहरू गर्नु हुँदैन, सामग्रीहरू किन्नु हुँदैन, यात्रामा जानु हुँदैन, त्यस्तो भनेको छ। त्यो समय चाहिँ आज दिउँसो 11:43बाट 1:12सम्म रहेको छ। त्यस्तै गरेर दिनभरि शुभ अशुभ बेलाहरू पनि हुन्छन्। म ती बेलाहरू पनि सर एकचोटि भन्छु, त्यसपछि कुन बेलामा के गर्ने के नगर्ने पनि भन्छु। सुरुमा लाभ बेला रहेको छ बिहान 5:47देखि 7:16सम्म, यो बेला राम्रो बेला हो। त्यसै गरी अमृत बेला रहेको छ 7:16देखि 8:45सम्म, यो एकदम राम्रो बेला हो। त्यस्तै काल बेला छ, काल बेला भनेको 8:45देखि 10:14 जाँदासम्म छ, यो बेला अशुभ मानिन्छ। त्यस्तै गरी शुभ बेला रहेको छ 10:14 गएपछि 11:43 जाँदासम्म। त्यस्तै गरी रोग बेला छ, यो अलिकति अशुभ बेला हो। यो 11:43देखि दिउँसो 1:12 रहन्छ। त्यसै गरी उद्वेग बेला छ, यो पनि अलिकति अशुभ बेला नै मानिन्छ। यो 1:12 देखि 2:41 जाँदासम्म रहेको छ। त्यसै गरी चर बेला छ, यो चर बेलालाई मध्यम बेला मानिन्छ। कतै गतिशील ठाउँमा आफूले लगानी गर्नुपर्नेछ, केही मानव जग्गाहरू किनेर फेरि बेच्नुपर्नेछ, घरहरू किनेर बेच्नुपर्नेछ, त्यस्तो ठाउँमा चाहिँ यो चरले राम्रै गर्छ। तर जुन दीर्घकालीन रूपमा गर्नुपर्ने काम हो त्यसमा चाहिँ यो चर बेला त्यति उत्तम मानिँदैन, यो मध्यम हुन्छ। यो समय चाहिँ 2:41 देखि लिएर 4:10 सम्म रहेको छ। त्यसै गरी लाभ बेला रहेको छ 4:10 देखि 5:39 सम्म। त्यसै गरी यो राम्रो समय हो भने उद्वेग बेला रहेको छ, फेरि यो चाहिँ अशुभ बेला हो, साँझको 5:39 देखि 7:10 बजेसम्म। सम्पूर्ण दर्शक महानुभावहरूले यसमा विशेष के ख्याल पुर्याउनुपर्छ भने उद्वेग बेला, रोग बेला, त्यस्तै गरेर काल बेला यिनीहरू चाहिँ राम्रो छैनन्। यिनीहरूलाई चाहिँ हामीले तर्काउनु पर्ने हुन्छ। यिनीहरूलाई प्रयोग गर्नु, यिनीहरू यो समयमा चाहिँ हामीले आफ्ना कार्य सम्पादनहरू गर्नभन्दा अलिकति पछाडि हट्नुपर्ने हुन्छ। नयाँ कामहरू थाल्नुभन्दा, यात्रामा जानुभन्दा अगाडि रोक्नुपर्ने हुन्छ। तिनीहरू चाहिँ चर समय चाहिँ मध्यम हो, सकेसम्म यसलाई पनि हामीले प्रयोग नगर्न सक्छौँ त्यस्ता विशेष कार्यहरूमा। यदि त्यस्तो जग्गाहरू किनेर बेच्नु छ, सामानहरू किनेर बेच्नु छ भने त्यस्तोमा चाहिँ राम्रो नै हुन्छ। त्यसै गरी शुभ बेला राम्रो बेला हो, त्यस्तै गरी लाभ शुभभन्दा पनि राम्रो मानिन्छ र अमृत सबैभन्दा राम्रो हो। अमृत बेला पारेर गरेको काममा चाहिँ धेरै राम्रो हुन्छ भन्ने ज्योतिषशास्त्रीय मान्यता रहेको छ।
अब यो त रह्यो बेलाको विषय। अब हामी राशिफलतर्फ लागौँ। आज कुन राशि हुने महानुभावहरूका लागि कस्तो रहेछ?
म राशिफलतिर पनि प्रवेश गर्न चाहन्छु। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूको आजको दिन राम्रो रहेको छ। साथीभाइ जमघट हुने अवसर मिल्न सक्नेछ। मिष्ठान्न भोजन तथा रमाइलो यात्राको अवसर मिल्न सक्नेछ समग्रमा मेष राशि हुनेहरूका लागि। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिन त्यति उत्तम देखिँदैन। मन चञ्चल रहन सक्नेछ। आर्थिक खर्च पनि अलिक बढ्न सक्नेछ। कसैलाई विश्वास गर्दा घात मिल्न सक्छ। सचेत हुनुपर्ने देखिन्छ वृष राशि हुने महानुभावहरू। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिन राम्रो देखिएको छ। आँटेको ताकेको काम बन्ने समय छ। बाहिर कतै गएको पैसा हात लाग्न सक्छ। आफ्नो काममा विश्वास गरेर आफ्नो काम गरेर अघि बढ्नुभयो भने मिथुन राशिलाई पनि राम्रो छ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि पनि आजको दिन राम्रो देखिएको छ। कामको क्षेत्रमा नयाँ नयाँ अवसरहरू आउन सक्नेछन्। ती अवसरहरूलाई सदुपयोग गर्न सक्नुपर्नेछ। हजुरले आफ्नो व्यवहारबाट अरूलाई प्रभावित पार्न सकेको खण्डमा आज राम्रो सफलता पाउने दिन छ कर्कट राशि हुनेहरूका लागि। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिन राम्रो देखिएको छ। मनमा आनन्द छाउनेछ। पूजा आजा लगायतका धार्मिक सांस्कृतिक कार्यहरूमा सरिक हुने समय रहेको छ। पारिवारिक सम्बन्ध पनि सुमधुर रहनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिन अलि शुभ छैन। हजुरलाई चोटपटकको भय भएकाले आफ्नो अलिकति ख्याल राख्नुपर्ने देखिन्छ। सामान्य स्वास्थ्यमा समस्या पनि आउन सक्छ। हजुरले विशेष त सवारी साधनहरू चलाउँदा अलिकति ख्याल राख्नुहोला अनि भोजनको समयमा पनि अलि सात्विक भोजनहरू लिनुहोला, त्यो हजुरका लागि राम्रो हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिन राम्रो रहेको छ। विगतमा गरेका कार्यहरूको आज राम्रो प्रतिफल पाउन सकिनेछ। अरूलाई सहयोग गर्न पाउँदा मन प्रसन्न रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। जागिर तथा अन्य आर्थिक क्षेत्रमा सफलता मिल्ने दिन हो यो। बौद्धिक जमघटहरूमा सरिक हुन सकिनेछ। मनमा प्रसन्नता छाउनेछ। धनु राशि। धनु राशि हुनेहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। पढाइ तथा ज्ञान विज्ञानको क्षेत्रमा सन्तोषजनक प्रगति मिल्नेछ। आफ्नो व्यवहारले अरूलाई प्रभावित पारेर आफ्ना कामहरू सम्पादन गर्न सकिनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन त्यति उत्तम देखिँदैन। साना साना समस्याले मन दुखाउनेछन्। आफन्तहरूमा पनि मनमुटाव हुन सक्छ। बोलीमा विचार पुर्याउनुहोला, सचेत रहनुहोला। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन राम्रो रहेको छ। आँटे ताकेका कामहरू बन्ने समय छ। आफूमा केही शक्ति प्राप्ति भएको अनुभव हुनेछ।
आर्थिक रूपमा पनि हजुरको प्रगति हुनेछ। त्यसै गरी मीन राशि। मीन राशि हुनेहरूका लागि पनि आजको दिन राम्रो रहेको छ। मन प्रसन्न रहनेछ। आफूभन्दा ठुला बडा व्यक्तिको सहयोगले आफ्ना कामहरू बन्न सक्ने समय छ मीन राशि हुनेहरूका लागि।
र यो सँगै अब राशिफल सँगै हामीले आजको दिन, बेला, अवस्था, पञ्चाङ्ग लगायतका जानकारीहरू दियौँ। आज मैले गुरुलाई सहजीकरण गरेँ। अब भोलिदेखि तपाईँले आफ्ना दर्शकहरूलाई आफैले होइन सहजीकरण गर्नुहुनेछ। सँगसँगै हामीले एउटा योजना पनि बनाइरहेका छौँ कि हरेक दिन कोही न कोही हाम्रा दर्शक महानुभावहरूको जन्मदिन परिरहेको हुन्छ।
हजुर,
आजसम्म जसरी दर्शक महानुभावहरूले म रेगुलर हेर्छु या म फर्स्ट टाइम हेर्छु, म फलानु ठाउँबाट हो होइन, देशको चाहिँ विराटनगर, पोखरा, नारायणगढ, काठमाडौँ र अहिले म दुबईमा छु या साउदीमा छु होइन, म चाहिँ यो ठाउँबाट मात्रै भनेर लेख्दै गर्नुहुन्थ्यो भने अब तपाईँको आफन्तजन कसैको चाहिँ जन्मदिन छ या तपाईँको पनि कुनै दिन जस्तो भोलि जन्मदिन छ भने तपाईँले आज चाहिँ कमेन्ट गर्नुहोला हामीलाई, किनकि हामी आजको बेलुका हेरेर भोलि चाहिँ तपाईँका दर्शक महानुभावहरूलाई, तपाईँको आफन्तजनहरूलाई, इष्टमित्रहरूलाई चाहिँ त्यो शुभकामना पनि व्यक्त गर्दछौँ। र यो लिएर हाम्रो सेगमेन्टमा फेरि अर्को साथी कोही आउनुहुनेछ, तर यो गुरुले चाहिँ यो सहजीकरण मात्र गर्नुहुनेछ कि हरेक दिन राशिफल कस्तो बेला छ, पञ्चाङ्ग कस्तो छ, त्यो विषय मात्र सहजीकरण गर्नुहुनेछ। आजसम्म मैले धेरै दर्शक महानुभावहरूलाई राशिफलको विषयमा जानकारी गराएँ, धेरै दर्शक महानुभावहरूले चाहिँ हामीलाई फोन गर्नुभयो, कतिका हामीले इच्छाहरू पुरा गर्न सक्यौँ, कतिका चाहिँ हामीले चाहिँ गर्न सकेनौँ होइन। कहिलेकाहीँ बिर्सिने नै समस्या हुँदो रहेछ क्या, एउटा काम गर्दैछ अनि फोन आएको छ, रेस्पोन्स गरौँ भन्ने त लाग्छ, हेरिदिउँ जस्तो लाग्छ, तर कतिपयले के भन्नुहुन्छ, मेरो भविष्य हेरिदिनुहोस् भन्नुहुन्छ, अनि ल्यापटप अगाडि हुँदैन है। त्यो भएर चाहिँ त्यस्ता खालका धेरै समस्याहरू भए। अब त्यस्ता खालका समस्यालाई अन्त्य गर्नका लागि हामीले अब हरेक दिन त्यो फोन गर्नुभन्दा पनि एउटा म्यासेज गरेर अनि महिनाको एक दिन कुनै दिन चाहिँ दर्शकहरूका लागि एउटा टाइम छुट्याउने र उहाँहरूको लागि चाहिँ अलिकति उहाँहरूका इच्छाहरू, उहाँहरूका चाहिँ क्वेसनहरू के छन् त्यसलाई चाहिँ अलिकति सम्बोधन गर्ने तरिकाले हामीले सोचिरहेका छौँ। यो विषयमा पनि दर्शक महानुभावहरूले चाहिँ हामीलाई साथ दिनुहुनेछ, जसरी आज साथ दिइरहनु भएको छ भन्ने मलाई लाग्छ। र जस्तो कसैले जस्तो आजको तिथि मिति के गर्ने कति गर्ने भन्ने अलिकति नबुझ्नु भएकालाई प्रत्यक्ष तपाईँसँग कुराकानी गर्न चाहनुभयो भने कसरी सम्पर्क गर्न सकिएला?
मलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ फेसबुकमा तारानाथ पराजुली नाम रहेको छ। अब यदि नेपालभित्रबाट बाहिरबाट फोन गर्न चाहनुभयो भने 9864424666 नम्बर रहेको छ।
सजिलो रहेछ है, 24 6 6 6।
हजुर हजुर। अनि जो समाचार पार्टीमा म पनि जोडिन आइसकेपछि जो हाम्रा दैनिक दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ केही दिएर उहाँहरूलाई सन्तुष्टि बनाउनमा चाहिँ मलाई पनि केही जिम्मेवारी थपिएको छ। त्यसमा चाहिँ म एकदमै झन् सन्तुष्टिको अनुभव गरेको छु पक्कै पनि।
हुन्छ। अब जस्तो भोलि फेरि गुरुले चाहिँ म यो गर्दैछु या मेरो यस्तो हो विषय भनेर भनिरहँदाखेरि भन्दा पनि आजै सहज होला, आजै राम्रो होला, आजै दर्शकहरूलाई नयाँ व्यक्ति को आएर रहेछ, कस्तो रहेछ भन्ने खालको पनि कौतूहलता होला। हाम्रो गुरुले चाहिँ संस्कृतको विषयमा एउटा खालको अध्ययन गर्ने, अनुसन्धान गर्ने, एउटा रिसर्च गर्ने योजना बनाइरहनु भएको छ। यसको बारेमा मैले जानकारी गराइहालेँ दर्शकहरूलाई। खास गरी उहाँ अलिकति यो भविष्यहरू हेराएर बस्ने भन्दा पनि हाम्रो संस्कृति के हो, हाम्रो संस्कृत भने चाहिँ कस्तो विद्या हो, यसको अवस्था कस्तो छ, यसको प्रभाव कस्तो छ हैन, पश्चिमा मुलुकहरूले यसलाई चाहिँ कसरी प्रयोग गरिरहेका छन्, नेपालमा किन राम्रोसँग प्रयोग हुन सकेन भन्ने विषयवस्तुमा चाहिँ हाम्रो गुरुले चाहिँ तारानाथ पराजुली हुनुहुन्छ उहाँ, र उहाँले चाहिँ यसको विषयमा रिसर्च गर्दै हुनुहुन्छ र यसको सफलताका लागि पनि आज पहिलो दिन नै म सफलताको शुभकामना व्यक्त गर्दछु। र यस्तो व्यक्तिलाई समाचार पार्टीको टिममा हामीले पाउँदाखेरि एकदम गर्वले गदगद म भइरहेको छु र मलाई लाग्छ तपाईँहरूले पनि एउटा खालको रिसर्च गरिरहेको व्यक्तिले दिने राशिफलप्रति त्यति नै विश्वास हुन्छ तपाईँहरूलाई भन्ने पनि मलाई लाग्छ। किनकि सामान्य रूपमा एक दुई महिना सिकिरहेको व्यक्तिले राशिफल प्रस्तुत गर्नु र यही विषयमा अध्ययन गर्ने, अनुसन्धान गर्नका लागि रहिरहेको व्यक्तिले दिने राशिफल चाहिँ अझ महत्त्वपूर्ण हुन सक्छ। तपाईँलाई लागेका समस्याहरू, तपाईँलाई लागेका कुराहरू पनि तपाईँहरूले दिन सक्नुहुनेछ। आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, हामीलाई लाइक गर्नुहोला, सक्दो सेयर गर्नुहोला भिडियो। अनि हाम्रो च्यानल यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। अरू भिडियो साथमा राशिफल लिएर भोलिदेखि गुरु तारानाथ पराजुली उपस्थित हुनुहुनेछ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।